नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। अब धेरै बोनस दिने 5 कम्पनीको सेयर, ती कम्पनीहरू कुन कुन हुन्, तिनीहरूको सेयरलाई चाहिँ हामीले कतिसम्मको मूल्यमा किन्ने, कहिले किन्दा धेरै फाइदा हुन्छ लगायत सम्पूर्ण कुराको बारेमा आजको यो भिडियोमा जानकारी दिन जाँदैछु। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा धेरै बोनस सेयर वितरण गर्न सक्ने कम्पनीको सूचीमा धेरै माइक्रो फाइनेन्स कम्पनी नै रहेका छन् र जसमध्ये पहिलो कम्पनीको रूपमा चाहिँ मैले जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडलाई लिएको छु र यसले करिब एक वर्ष अगाडि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र यो कम्पनीले पहिलो आर्थिक वर्षमा नै राम्रो डिभिडेन्ड चाहिँ लगानीकर्ताहरूलाई वितरण गरिसकेको छ भने अबको आर्थिक वर्षमा पनि हामीले यो कम्पनीबाट राम्रो डिभिडेन्डको चाहिँ आश गर्न सकिन्छ। र यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 2735 रहेको छ भने 52 विकको हाई लो हेर्ने हो भने 5516सम्म चाहिँ यो कम्पनी हाईमा पुगेको थियो र 2564सम्म यो कम्पनी लोमा झरेको पनि थियो। र त्यसैगरी यो कम्पनीको 120 दिनको एभरेज प्राइस 2845.62 रहेको छ भने एक वर्षको अवधिमा 6.81 प्रतिशतले यस कम्पनीको सेयर मूल्यमा गिरावट देख्न सकिन्छ भने अर्निङ पर सेयर चाहिँ 75.60 रहेको छ क्वार्टर फोरसम्म आइपुग्दा। र त्यसैगरी यसको पिई रेसियो हेर्ने हो भने 36.18 रहेको छ भने बुक भ्यालु 249.09 रहेको छ भने प्राइस टु बुक भ्यालु 10.98 देखिएको छ। र त्यसैगरी अब यो कम्पनीले अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई 70% बोनस सेयर वितरण गरेको थियो। माइक्रो फाइनेन्स कम्पनीमा सबैभन्दा धेरै बोनस सेयर वितरण गर्ने कम्पनीको चाहिँ पहिलो नम्बरमा रहेको थियो भने 3.68% चाहिँ यसले क्यास डिभिडेन्ड पनि लगानीकर्ताहरूलाई वितरण गरेको थियो भने त्यसैगरी अबको यो आर्थिक वर्षमा पनि यसले लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड चाहिँ वितरण गर्न सक्ने क्यापेसिटी चाहिँ राख्दछ। र त्यसैगरी अब यो कम्पनीको सेयरलाई चाहिँ हामीले कतिसम्मको मूल्यमा किन्ने, कहिले किन्ने भन्ने विषयमा चाहिँ हामीले अन्तिममा टेक्निकल एनालाइसिसको प्रयोग गरेर त्यो विषयमा पनि छलफल गर्नेछौँ। र त्यसैगरी दोस्रो कम्पनीको रूपमा चाहिँ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। अब यो कम्पनीलाई चाहिँ मैले किन लिएको छु भने अब यो कम्पनीको अहिलेको अर्निङ पर सेयर तपाईँले कम देख्नुहोला हैन, योभन्दा अन्य कम्पनी राम्रा पनि हुन सक्छन्, छन् पनि, पक्कै पनि छन्। छिमेक लघुवित्त राम्रो छ, डिडिबिएल लगायतका केही उत्कृष्ट कम्पनी पनि रहेका छन्। र यो कम्पनीको अब पुँजी हेर्ने हो भने पनि 16 करोड पुँजी भएको कम्पनी हो र केही समय अगाडि मात्रै यसले आइपिओ जारी पनि गरेको थियो र मार्केट प्राइस यसको 3000 माथि अर्थात् 3070 चाहिँ अहिले रहेको छ भने त्यसैगरी यो कम्पनीको 52 विकको हाई हेर्ने हो भने 3240 हो भने 318.60मा यसको पहिलो कारोबार चाहिँ नेप्सेमा भएको थियो भने 120 दिनको एभरेज प्राइस जम्मा 2208 देखिएको छ र यसको चाहिँ पिई रेसियो 49.79 अलिकति बढी देखिएको छ भने बुक भ्यालु हेर्नुहोस् त एकदमै धेरै रहेको छ, 395.42 रुपियाँ चाहिँ यसको बुक भ्यालु अर्थात् किताबी मूल्य रहेको छ भने प्राइस बुक भ्यालु 7.76 देखिएको छ। र यो कम्पनीले अहिलेसम्म डिभिडेन्ड दिएको छैन। अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई यसले डिभिडेन्ड वितरण गरेन र त्यस कारणले गर्दा यसको रिजर्भ पनि धेरै नै वृद्धि भएको छ। यसको रिजर्भ लगभग यसको पुँजीको 2 गुणाभन्दा बढी रहेको छ र यस अर्थमा यो कम्पनी चाहिँ हाम्रो लागि लङ टर्मको लागि एकदमै उत्कृष्ट कम्पनी हुन सक्दछ। र अर्निङ पर सेयर चाहिँ यसको आइपिओ जारी गरेपछि यसको घटेको छ, किनकि पुँजी बढेको कारणले गर्दा अर्निङ पर सेयर घट्नु अब स्वाभाविक पनि हो हैन। र यसलाई चाहिँ हामीले कहिले किन्ने, कतिसम्म बोनस दिन्छ भन्ने विषयमा चाहिँ हामीले पछि छलफल गरौँला। र यो कम्पनीलाई तपाईँहरूले महिला लघुवित्तसँग कम्पेयर गरेर पनि हेर्नुभयो भने केही सूचकमा महिला लघुवित्त अगाडि होला भने केही सूचकमा चाहिँ जाल्पा सामुदायिक लघुवित्त अगाडि देखिएको छ। र साथीहरू, यो कम्पनी पनि हाम्रो लागि चाहिँ एकदमै उत्कृष्ट र अबको यो आर्थिक वर्षमा धेरै डिभिडेन्ड वितरण गर्न सक्ने कम्पनीको सूचीमा चाहिँ समावेश हुनेछ।
र त्यसै गरी अर्को पनि माइक्रो फाइनेन्स कम्पनी नै रहेको छ र यो कम्पनी चाहिँ नेस्ट्रो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसको सेयर पुँजी अर्थात् यसको 25 करोड 50 लाख रुपियाँको चाहिँ यो कम्पनी रहेको छ। 3195 यसको मार्केट प्राइस हो भने 52 विकको हाई यसको चाहिँ 3344 रहेको छ। अहिले यसको मार्केट प्राइस हाईको नजिकै रहेको छ र मैले हिजो अस्ति पनि एउटा भिडियो गराएको थिएँ, त्यसमा पनि भनेको थिएँ हाईको नजिक चाहिँ सेयर नकिन्नु होला भनेर। र अब यसमा चाहिँ कति बेला लगानी गर्ने भन्ने विषयमा हामीले अन्तिममा प्रत्येक कम्पनीको छुट्टा छुट्टै टेक्निकल्ली हेर्नेछौँ हैन, त्यही अनुसार चाहिँ रणनीति गराउनेछौँ। र 120 दिनको एभरेज प्राइस 2482 रहेको छ र त्यसै गरी अर्निङ पर सेयर 87 रुपियाँ देखिएको छ क्वार्टर फोरसम्म आइपुग्दा र पिई रेसियो 36.71 रहेको छ भने बुक भ्यालु 342.78 देखिएको छ। प्राइस बुक भ्यालु 9.32 रहेको छ भने अब यो कम्पनीले पनि अहिलेको यो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई एकदमै राम्रो डिभिडेन्ड चाहिँ वितरण गर्न सक्ने क्यापेसिटी राख्दछ। र साथीहरू त्यसै गरी अब अर्को तेस्रो नम्बरमा रहेको छ हाम्रो अर्को कम्पनी फरवार्ड माइक्रो फाइनेन्स। यो फरवार्ड माइक्रो फाइनेन्स कम्पनीको अहिलेको मार्केट प्राइस 2686 रहेको छ र यसको 84 करोडभन्दा बढी चाहिँ पुँजी देखिएको छ। र त्यसै गरी यो कम्पनीको 52 विकको हाई लो हेर्ने हो भने 3150 यसको हाई देखिएको छ भने 2000 चाहिँ यसको लोसम्म प्राइस झरेको पनि थियो र 120 दिनको एभरेज प्राइस 2414 रहेको छ भने अर्निङ पर सेयर हेर्ने हो भने 100 भन्दा माथि देखिएको छ, अर्थात् 100.11 पैसा चाहिँ यसको अर्निङ पर सेयर क्वार्टर फोरको रिपोर्टसम्म आइपुग्दा देखिएको छ। र पिई रेसियो 26.83 रहेको छ भने बुक भ्यालु 318.83 देखिएको छ। प्राइस बुक भ्यालु चाहिँ 8.42 देखिएको छ। र यो कम्पनी पनि हाम्रो लागि एकदमै राम्रो कम्पनीको रूपमा चाहिँ रहनेछ र अहिलेको यो आर्थिक वर्षमा पनि यसले लगानीकर्ताहरूलाई एकदमै राम्रो डिभिडेन्ड चाहिँ वितरण गर्नेछ। यसले अघिल्ला आर्थिक वर्षहरूमा हेर्ने हो भने 77-78मा 35% बोनस सेयर दिएको थियो भने 7% क्यास डिभिडेन्ड दिएको थियो। 76-77मा 6.58% क्यास डिभिडेन्डसहित 25% बोनस सेयर दिएको थियो भने 75-76मा 32.50% बोनस सेयरसहित 12.50% क्यास डिभिडेन्ड पनि दिएको थियो र 74-75मा यसले 20% क्यास डिभिडेन्ड र त्यसै गरी 25% बोनस सेयर दिएको थियो भने 73-74मा यसले 15% क्यास डिभिडेन्ड र त्यसै गरी 50% बोनस सेयर दिएको थियो। र यो कम्पनीले अब यो चलिरहेको आर्थिक वर्षमा पनि राम्रो डिभिडेन्ड चाहिँ दिनेछ र हामीले यो कम्पनीमा लङ टर्ममा गरेको लगानीमा चाहिँ घाटामा बेच्नु पर्ने छैन। र नेप्सेमा सूचीकृत भए मध्येमा यो एउटा यस्तो कम्पनी हो जसले 3200 इन्डेक्स छँदाखेरि जो कोही लगानीकर्ताले लगानी गरेको भए पनि अहिलेसम्म आइपुग्दा त्यो लगानीकर्ता प्रफिटमा नै रहेको छ। हामीले देख्न सक्छौँ यो अहिले लगभग लगभग अल टाइम हाईतिर बसेको छ, किनकि यसले राम्रो वित्तीय विवरण पनि सार्वजनिक गर्यो र अब एउटा राम्रो कम्पनी जसले राम्रो डिभिडेन्ड चाहिँ वितरण गर्दै आइसकेको छ, आइरहेको छ र त्यसले आफ्नो डिभिडेन्ड सँगसँगै आफ्नो वित्तीय सूचकहरूलाई पनि मेन्टेन गर्दै अगाडि गइरहेको छ भने त्यस्तो कम्पनीको सेयर चाहिँ दोस्रो बजारमा घट्नुको साटो बढ्दै जान्छ र त्यस्ता कम्पनीहरूलाई बियरिस ट्रेन्डले पनि खासै असर चाहिँ गर्दैन। लगभग तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको चाहिँ 2019बाट मूल्य बढ्न सुरु भएको हो र अहिलेसम्म आइपुग्दा करिब 2022सम्म आइपुग्दा पनि यसको सेयर मूल्य चाहिँ वृद्धि हुँदै गइरहेको छ र यस अर्थमा यो कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले अहिले घाटा चाहिँ खानु परेको छैन। र त्यसै गरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले लिन सकिन्छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेडलाई। यो महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको पुँजी 14 करोड 75 लाख रुपियाँ रहेको छ भने 3910 रुपियाँ चाहिँ यसको अहिलेको मार्केट प्राइस रहेको छ। महिला लघुवित्त र जीवन विकास लघुवित्त लगभग लगभग एउटै समयमा चाहिँ आइपिओ जारी गरेका कम्पनी हुन् र यी दुवै कम्पनीहरूले अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई एकदमै राम्रो डिभिडेन्ड पनि वितरण गरेका छन् र यो महिला लघुवित्तको 52 विकको हाई 5490 रुपियाँ हो भने 3029 चाहिँ यसको लो रहेको छ र त्यसै गरी यसको एक वर्षको अवधिमा 21% चाहिँ मूल्यमा गिरावट देख्न सकिन्छ भने अर्निङ पर सेयर माइक्रो फाइनेन्स कम्पनीहरूमा सबैभन्दा धेरै 101.76 देखिएको छ भने पिई रेसियो चाहिँ 38.42 रहेको छ। बुक भ्यालु 302.26 रहँदा प्राइस बुक भ्यालु चाहिँ यसको 12.94 देखिएको छ भने त्यसै गरी यसको डिभिडेन्ड हेर्ने हो भने 2.50% यसले 77-78मा क्यास डिभिडेन्ड दिएको थियो भने 47.50% यसले बोनस सेयर वितरण गरेको थियो। र यस अर्थमा हामीले अब यसको वित्तीय सूचक अनुसार चाहिँ यो अहिलेको आर्थिक वर्षमा पनि त्यही अनुसारको अर्थात् 50% सम्मको चाहिँ डिभिडेन्डको आश गर्न चाहिँ यसबाट सकिन्छ। अब कम्पनीले कतिसम्मको डिभिडेन्ड दिन्छन् वा दिँदैनन् त्यो कम्पनीकै हातमा रहेको हुन्छ हैन। डिभिडेन्ड दिनै पर्छ, दिनु नै पर्छ भन्ने कम्पलसरी पनि हुँदैन, तर यी कम्पनीहरू चाहिँ एकदमै पुँजी बढाउन आवश्यक भएको हुनाले यिनीहरूले सक्दो लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड वितरण गर्नेछन्। यस अर्थमा हामीले यी कम्पनीहरूमा लगानी गर्न सकियो भने लङ टर्ममा चाहिँ हामीलाई फाइदै हुनेछ। र त्यसै गरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले उपकार लघुवित्तलाई पनि लिन सकिन्छ अथवा हजुरहरूले एचडिएललाई पनि लिन सक्नुहुन्छ। र अब एचडिएलले अहिले बोनस सेयर वितरण गर्छ कि गर्दैन भन्ने चाहिँ कन्फर्म छैन, किनकि अब त्यो छुट्टै सेक्टरको हो, त्यसलाई चाहिँ नियमन गर्ने निकाय पनि छैन हैन। त्यस कारणले गर्दा अब त्यसले बोनस दिन पनि सक्छ, नदिन पनि सक्छ। बोनस नदिने सम्भावना के हो भने त्यसको अलरेडी 3 वर्षमा धेरै प्रतिशतले चाहिँ बोनस सेयर दिएको कारणले गर्दा त्यसको पुँजी वृद्धि भएको छ र त्यसको पुँजी वृद्धिको भार हामीले अहिले क्वार्टर फोरको रिपोर्टमा पनि देखियो। त्यसलाई वित्तीय सूचकमा चाहिँ आफूलाई मेन्टेन गर्न एकदमै गाह्रो पनि बनिरहेको छ र प्रफिट बढे पनि त्यसको अर्निङ पर सेयर बढ्न सकिरहेको छैन। त्यो कुरा तपाईँहरूले रिपोर्टमा देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अब त्यसले बोनस सेयर दिन्छ कि दिँदैन भन्ने चाहिँ स्योर छैन। यदि बोनस सेयर दियो भने पक्कै पनि लगानीकर्ताहरूलाई राम्रै नै हुनेछ, तर मेरो विचारमा चाहिँ त्यो कम्पनीले आगामी आर्थिक वर्षमा बोनस सेयर दिनुभन्दा क्यास डिभिडेन्डमा चाहिँ जोड गर्नु कम्पनीको लागि पनि र लगानीकर्ताहरूको लागि पनि राम्रो हुनेछ। हामीले अब कम्पनीहरूको लागि बोनस सेयर त भनिन्छ, तर बोनस सेयर दिइसकेपछि त्यहाँबाट आएको पुँजीलाई चाहिँ कहाँ परिचालन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ के। अब एचडिएलले पुँजी त बढाइरहेको छ, बोनस सेयर राम्रो दिँदै गइरहेको छ, तर त्यो पुँजीलाई चाहिँ उसले लगानी गरिरहेको छैन र त्यसरी लगानी नगरेर राख्दा चाहिँ त्यसको वित्तीय सूचकहरूमा चाहिँ परिवर्तन हुने, सूचकहरू चाहिँ बढ्दै जाने, आकर्षक हुने सम्भावना देखिएन। जस्तो कि फरवार्डलाई हामीले हेऱ्यो भने त्यसले पुँजी पनि वृद्धि गर्दै गइरहेको छ र त्यो पुँजीलाई चाहिँ उसले परिचालन पनि गरिरहेको छ। हो यसरी चाहिँ आफ्नो पुँजीलाई पनि परिचालन गर्न सकेको खण्डमा मात्रै बोनस सेयर दिएको चाहिँ सार्थकता हुनेछ। नभएमा कम्पनीहरूले बोनस सेयर दिनुभन्दा क्यासलाई नै जोड दिनु त्यति राम्रो चाहिँ लाग्ने गर्दछ मलाई पनि। र अब हजुरहरूको आफ्नो मनसाय के छ त्यो तपाईँहरूले त्यही अनुसार चाहिँ लगानी गर्न सक्नुहुन्छ है त। र त्यसै गरी अर्को कम्पनी चाहिँ अब यो उपकार लघुवित्तलाई चाहिँ किन लिएको हो भने यसको चाहिँ अब पुँजी एकदमै कम रहेको छ, 6 करोड 56 लाखको कम्पनी रहेको छ भने 3732 यसको मार्केट प्राइस छ, लगभग लगभग अल टाइम हाई नजिकै रहेको छ। र त्यसै गरी यसको 3869 अल टाइम हो भने अहिले 3732 रहेको छ। 1211मा चाहिँ यसको पहिलो कारोबार चाहिँ नेप्सेमा भएको थियो र जुन अहिलेसम्म 1211मा ओपन हुने कम्पनी हेर्ने हो भने लगभग रेकर्ड नै होला सायद, त्योभन्दा माथि ओपन हुने कम्पनी छैन होला। र यसको 120 दिनको एभरेज प्राइस चाहिँ अब 120 दिन पनि पुगेको छैन र 2773 चाहिँ देखिएको छ। अर्निङ पर सेयर 68.09 रहेको छ भने पी रेसियो 54.81 देखिएको छ। बुक भ्यालु 359.55 देखिएको छ भने प्राइस बुक भ्यालु चाहिँ यसको 10.38 रहेको छ। प्राइस बुक भ्यालु र बुक भ्यालु एकदमै आकर्षक देखिएको छ। पी रेसियो ठिकै नै हो, पुँजी एकदमै कम रहेको छ, 2 लाख कित्ता हाराहारी मात्रै यसको दोस्रो बजारमा अहिले कारोबार भइरहेको छ र त्यस कारणले गर्दा यसको मार्केट प्राइस पनि बढ्दो क्रममा देखिएको छ। हामीले करिब करिब 3116बाट घट्दै गर्दा यो लेभलमा 2300 2400तिर किन्ने लगानीकर्ताहरूले यो कम्पनीको सेयरलाई लङ टर्ममा राख्दा पनि फरक पर्दैन। अहिले नै तपाईँहरूलाई धेरै प्रफिट छ भने पनि तपाईँहरूले लङ टर्ममा चाहिँ राख्न सक्नुहुन्छ है त। यो कम्पनी अब राम्रै नै देखिएको छ र अब टेक्निकल्ली पनि हामीले हेर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले टेक्निकल्ली जेबिएलबीलाई हेरौँ। जेबिएलबीलाई चाहिँ हामीले हेर्ने हो भने यसको मार्केट प्राइसमा चाहिँ त्यति धेरै उतार चढाव पनि देखिएको छैन। यो नेप्सेमा सूचीकृत भइसकेपछि यो कम्पनीको सेयर मूल्य 5000 क्रस गरेको थियो भने घट्दै गर्दा चाहिँ यसको 2122सम्म पनि झरेको थियो र अब त्यो चाहिँ 2122 चाहिँ यसको बोनस सेयरलाई चाहिँ अपडेट गरिसकेपछिको मूल्य हो र अहिलेसम्म 2100मा त झरिसकेको छैन। र त्यसै गरी अब यसको सेयर मूल्य अहिलेको अवस्थामा 2735 रहेको छ र कतिपय माइक्रो फाइनेन्स कम्पनी हामीले उपकारलाई हेऱ्यो, नेस्डोलाई हेऱ्यो, जाल्पालाई हेऱ्यो, ती कम्पनीहरू एकदमै तीव्र रूपले बढेर माथि पनि पुगे, तर यो कम्पनीको सेयर मूल्य भर्खर 2500बाट बढ्दै बढ्दै 2700सम्म पुगेको छ। त्यस्तो धेरै पनि वृद्धि हुन सकिरहेको छैन। र अब आगामी दिनमा हामीले यो कम्पनीको सेयरलाई खरिद गरेर दीर्घकालीन अवधिसम्मको लागि राखिन्छ भने अहिलेकै अवस्थामा किन्दा पनि यो कम्पनीमा चाहिँ घाटा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब बाँकी लगानी गर्ने कि नगर्ने, कति बेला गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो इच्छाको विषय हो है त। अब अहिले लगानी गर्दा चाहिँ त्यति धेरै घाटा हुन्छ जस्तो मलाई लाग्दैन, तर यदि मार्केट घटेको खण्डमा जति सक्दो कम मूल्यमा पाउनुहुन्छ त्यति सक्दो तपाईँहरूको लागि फाइदाको विषय र राम्रो पनि हुनेछ है त। र अब तपाईँहरूले लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ, 100 किता किन्ने सोच गराउनु भएको छ भने पहिला 20 किताबाट सुरु गर्नुहोस्। तपाईँले 2735 रहेको छ होला, अब भोलि पर्सिको दिनहरूमा तपाईँहरूले 2700तिर पाउनुभयो भने 2700मा 20 किता किन्नुहोस् हैन। र 2700बाट अझै 8-10% घट्यो, 2600 2500तिर आयो, फेरि 20 किता किन्नुहोस्। त्यसरी चाहिँ लगानी गर्दै जान सक्नुहुन्छ। र अब यो कम्पनीमा तत्कालको लागि लगानी गरेर लङ टर्मको लागि राख्ने हो भने हामीले यसमा चाहिँ घाटा खानु पर्ने छैन है त। मेरो विचारमा चाहिँ त्यस्तो लागेको छ र तपाईँहरूले आफूले पनि अध्ययन गरेर लगानी चाहिँ गर्नुहोला। र त्यसै गरी दोस्रो नम्बरमा चाहिँ मैले अब जाल्पालाई हेर्न लागेँ। यहाँनिर जाल्पालाई हेर्ने हो भने अब जाल्पा उपकार नेस्डोको चाहिँ सबैको एउटै नै देखिएको छ। जाल्पा अहिले अल टाइम हाईमा रहेको छ हैन, अल टाइम हाईतिर रहेको छ। अब यस्तो कम्पनीमा हामीले लङ टर्मको लागि भनेर अहिले नै लगानी गर्ने होइन। किन होइन? किनकि यसै अल टाइम हाईमा भएको कम्पनीमा मार्केट घट्दै गर्दा करेक्सन धेरै हुने गर्दछ। जस्तो कि हामीले फाइनेन्स, हाइड्रो पावर कम्पनीहरू अल टाइम हाईबाट कति धेरै घटेका छन् होला, यो कम्पनी त्यति धेरै नघट्ला, तर करेक्सन हुने सम्भावना चाहिँ हुन्छ क्या। मार्केट घट्दै गर्दा यी कम्पनीको सेयर मूल्य पनि त्यही नै तरिकाले जसरी वृद्धि भएका छन् त्यसरी नै घट्ने सम्भावना हुन्छ। कमसेकम पनि यसको सेयर मूल्य 3000बाट घटेर अब करिब 500 जति घटेर 2500 हाराहारीमा आयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले खरिद गर्दा यो कम्पनीमा पनि हामीलाई घाटा चाहिँ हुने छैन। तर यसको लागि चाहिँ लङ टर्मको लागि तपाईँहरूले किन्दै हुनुहुन्छ भने एउटा राम्रो करेक्सन चाहिँ यसमा कुर्नुहोला भन्न चाहन्छु। र अब यो बिचमा जस्तो कि धेरै साथीहरूले अब यो बिचमा सेयर खरिद गर्नुभएको थियो होला, हो यो करिब 2000देखि 2300-2400सम्मको हाराहारीमा चाहिँ तपाईँहरूले सेयर किन्नुभएको छ भने ती साथीहरूले चाहिँ लङ टर्मको लागि राख्दा पनि फाइदा हुन्छ। यो कम्पनीको सेयर अब यो 2000मा आउला या नआउला, मार्केट बढ्यो भने त पक्कै पनि अहिले नै हामीले तत्कालको लागि 2000 देख्न नपाइएला पनि, तर एक्सट्रिम बियर आयो भने त्यस्तो अवस्थामा हामीले चाहिँ यो अवस्थामा किनेको सेयरमा पनि यसको बोनस सेयरको कारणले गर्दा, यसको डिभिडेन्डको कारणले गर्दा घाटामा बेच्नु चाहिँ पर्ने छैन र कमसेकम हामीले यसमा चाहिँ केही करेक्सन कुरेर चाहिँ यसमा इन्ट्री गर्न सकिनेछ। तत्कालको लागि चाहिँ लङ टर्मको लागि भनेर तपाईँहरूले इन्ट्री नगर्नुहोला, अर्थात् बोनस सेयर खानको लागि भनेर इन्ट्री नगर्नुहोला र ट्रेडिङको लागि हो भने तपाईँहरूले त्यही अनुसारको कन्फर्मेसन आउने बित्तिकै खरिद गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कम्पनी चाहिँ नेस्डोलाई हेरौँ हामीले। नेस्डोलाई हेर्ने हो भने नेस्डोमा पनि त्यही नै रहेको छ साथीहरू। करिब करिब यो 2000 1800 2000तिर रहेको कम्पनी एकदमै तीव्र रूपले बढेर 3100 क्रस गरेको छ। अब यसमा पनि तपाईँहरूले 2000 2500सम्म खरिद गर्नुभएको छ अथवा 2300-2400सम्म चाहिँ तपाईँहरूले किन्नुभएको छ भने त्यस्तो अवस्थामा किन्ने साथीहरूले यसलाई लङ टर्ममा राख्दा पनि घाटा हुने छैन। तर अब त्योभन्दा माथि किन्नुभएको छ भने तपाईँहरूले त्यही अनुसारको चाहिँ आफ्नो टार्गेट गराउनु होला। र अब 3000 3200मा किन्नुभएको छ र लङ टर्मको लागि राख्दै हुनुहुन्छ भने मैले चाहिँ यसमा राख्नुहोस् भन्दिनँ। अहिलेको अवस्थामा चाहिँ त्यो अवधिमा तपाईँहरूले चाहिँ अब 3000 3200मै किन्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यसमा चाहिँ लङ टर्ममा लगानी गर्ने होइन, किनकि अल टाइम हाईमा भएको कम्पनी बढ्ने सम्भावना हुन्छ, तर बढ्ने सँगसँगै घट्ने सम्भावना पनि धेरै हुन्छ कि। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ विचार पुर्याउनु होला। र अब कम्पनी राम्रा छन् सबै कम्पनी, यदि बुलमा नेप्सेमा सूचीकृत भएको भए यी सबै कम्पनीहरू 4000 4500 इजिली क्रस गर्थे, जीवन विकास, महिला लघुवित्त जस्तै। तर अहिले मार्केट के छ? मार्केट त्यति बेला जस्तो राम्रो छैन, मार्केट बेयरिस ट्रेन्डमा रहेको छ। मार्केट 2-4 दिन बढ्यो भन्दैमा बुलिस सुरु भयो भन्ने पनि होइन, मार्केटले बटम लगाएर गयो भन्ने पनि होइन, मार्केट भोलिका दिनमा जेसुकै पनि हुनसक्छ हैन। त्यस कारणले गर्दा हामीले अल टाइम हाईमा चाहिँ कहिले पनि लङ टर्मको लागि भनेर किन्ने र अल टाइम हाईमा किनेर बोनस सेयर खाने चाहिँ होइन है त। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। र त्यसै गरी फरवार्डको हामीले हेर्ने हो भने फरवार्ड त एकदमै राम्रो रहेको छ। अब फरवार्डमा त्यस्तो धेरै चेन्ज पनि रहेको छैन, मूल्य वृद्धि हुँदै गइरहेको छ, न यसलाई चाहिँ बेयरिस ट्रेन्डले फरक पार्यो हैन। अब यसको चाहिँ वित्तीय सूचक अनुसार चाहिँ कम्पनी राम्रै नै देखिएको छ। यो कम्पनीमा चाहिँ तपाईँहरूले अब जति सक्दो कममा पाउनुहुन्छ त्यति सक्दो तपाईहरुले खरिद गर्न सक्नुहुन्छ र बिस्तारै खरिद गर्नुहोला भन्छु म चाहिँ। सकेसम्म अब 2686 रहेको छ, करिब करिब यसको 2300 2400 सम्म प्राप्त गर्न सक्नुभयो भने पनि राम्रै हुनेछ। अन्यथा तपाईहरुले बिस्तारै बिस्तारै यसमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तो धेरै मूल्य चाहिँ यसमा करेक्सन नआउला है त। र त्यसैगरी यसको चाहिँ यो 2686 अर्थात् अब यो 2900 3000 चान्चुन चाहिँ अल टाइम हाई देखाएको छ। यो करिब करिब 3500 4000 पुगेको कम्पनी हो। अहिले चाहिँ यो बोनस सेयरले गर्दा एडजस्ट भएर यति देखिएको छ। यो कम्पनी चाहिँ अघिल्लो पटकको बुलिस ट्रेन्डमा मार्केट बुलमा छँदा चाहिँ त्यति पुगेको थियो, तर एडजस्ट भएपछि पनि यसको सेयर मूल्यमा हामीले गिरावट भएको चाहिँ देख्न सकिएको छैन, जुन यो कम्पनीका लगानीकर्ताहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो। र त्यसैगरी महिला लघुवित्तलाई हामीले हेर्ने हो भने महिला लघुवित्तको सेयर मूल्य पनि त्यस्तो धेरै परिवर्तन भएको छैन र बियरिस ट्रेन्ड नै आए पनि त्यस्तो धेरै घट्न सकिरहेको छैन हैन। र अब यो 3910मा रहेको छ। यो कम्पनीको वित्तीय अवस्था अनुसार अब यतिको मूल्य ठिकै नै हो, त्यति धेरै बढिहालेको पनि छैन। 5000 5500 पुगेको कम्पनी त्यही अनुसारको रिपोर्ट फेरि सार्वजनिक गरेको छ, फेरि त्यही त्योभन्दा अथवा त्यति नै लाभांश हामीले यसबाट आश गर्न सकिन्छ भने अब यो अवस्थामा यो मूल्यमा हामीले यो कम्पनीको सेयरलाई पनि खरिद गर्न सकिन्छ। तर अब तपाईहरुले सस्तोमा पाउनुभयो भने त्यो अवस्थामा त झनै राम्रो भयो, होइन भने तपाईहरुले अब यसलाई चाहिँ बिस्तारै बिस्तारै खरिद गर्न सक्नुहुन्छ यो कम्पनीमा पनि। तर तपाईहरुले चाहिँ कमसेकम 3200 3300तिर खरिद गर्न पाउनुभयो, फेरि एकचोटि मार्केट करेक्सनमा आयो भने त्यो अवस्थामा चाहिँ एकदमै राम्रो हुनेछ। र तपाईहरुले अब यसको लागि पनि किन्नुभयो भने 100 किता किन्दै हुनुहुन्छ भने 20 किताबाट सुरु गर्नुहोस्, फेरि 8-10% गिरावट भयो भने फेरि 20 किता किन्नुहोस्। त्यसरी चाहिँ लगानी गर्नुभयो भने तपाईँको चाहिँ एभरेजिङको मद्दतको कारणले गर्दा तपाईँको लागत चाहिँ कम हुन जान्छ र लङ टर्ममा चाहिँ हामीले कुनै कम्पनीको सेयरलाई लगानी गर्दैछौँ भने त्यसरी नै लगानी गर्ने हो। र साथीहरू अब त्यही नै हो, यिनै कम्पनीहरूले चाहिँ अब धेरै बोनस सेयर चाहिँ वितरण गर्न सक्ने क्षमता राख्दछन्। जसमा अब हामीले अन्य कम्पनीहरूलाई हेर्ने हो भने कमर्सियल ब्याङ्कमा हेर्ने हो भने नबिल ब्याङ्क तपाईँहरूले चाहिँ धेरै बोनसको अपेक्षा राख्न सक्नुहुन्छ नबिल ब्याङ्क र एनआइसी एसियाबाट। अब एभरेस्ट ब्याङ्क विदेशी लगानीको कम्पनी भएको हुनाले त्यति धेरै लाभांशको हामीले आश गर्न नसकिएला, किनकि तिनीहरूले बोनस सेयरमा भन्दा बढी क्यास डिभिडेन्डमा चाहिँ जोड दिने गर्दछन् र हाम्रो मार्केट भनेको के छ त क्यास डिभिडेन्ड भन्दा पनि बोनस सेयरमा चाहिँ फोकस हुने गर्दछ। अब क्यास डिभिडेन्डकै लागि हामीले लगानी गर्ने हो भने बिएनटी, त्यसै गरी एसटिसी, यसरी एसटिसी अरे युएनएल लगायतका कम्पनीहरू रहेका छन् हैन, जसले आकर्षक क्यास डिभिडेन्ड दिँदै गइरहेका छन् र मूल्य पनि बियर स्ट्यान्डमा त्यति धेरै घटेको छैन भने बोनस सेयरको लागि लगानी गर्ने हो भने अब कमर्सियल ब्याङ्कमा एनआइसी एसिया र नबिल भइहाल्यो हैन। मैले योभन्दा पहिला पनि भनेकै छु, त्यो कमर्सियल ब्याङ्कको छुट्टै भिडियो पनि गराएको छु। र अब माइक्रो फाइनेन्स तथा अन्य सेक्टरहरूबाट हेर्ने हो भने लगभग अरू सेक्टरबाट भन्दा माइक्रो फाइनेन्सबाट चाहिँ हामीले अब अहिलेको आर्थिक वर्षमा धेरै कम्पनीहरूले आकर्षक चाहिँ लाभांश दिने क्षमता राख्दछन् र यी बाहेक अन्य कम्पनी पनि रहेका छन्, जस्तो कि एसकेबिबिएल भयो, छिमेक भयो हैन, र त्यसै गरी अन्य कम्पनी एनएमएफबिएस पनि रह्यो, त्यसै गरी सिवाइसी लघुवित्त पनि रहेको छ राम्रो, यही धौलागिरी लघुवित्त यसले पनि राम्रो डिभिडेन्ड चाहिँ दिन सक्दछ। सिवाइसीको मर्जको कारणले गर्दा कारोबार रोक्का भएको छ र त्यसलाई मैले समावेश गरिनँ, नत्र त्यो कम्पनी पनि स्ट्रङ रहेको छ, त्यसको पनि आइपिओ हुने साथीहरूले चाहिँ राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुनेछ। अब यिनै कम्पनीहरूले चाहिँ राम्रो डिभिडेन्ड चाहिँ घोषणा गर्नेछन् र तपाईँहरूले करेक्सन एउटा राम्रो करेक्सन आएको बेलामा सकेसम्म अल टाइम हाईमा नकिन्नु होला, बढेको दिन नकिन्नु होला, राम्रो करेक्सन आएको बेलामा चाहिँ यी कम्पनीको सेयर किनेर आगामी 5-6 वर्षसम्म तपाईँहरूले होल्ड गरेर राख्न सक्नुभयो भने मात्रै तपाईँहरूले सेयर मार्केटबाट र यी कम्पनीहरूबाट राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आज किनेर बोनस सेयर मात्रै खाएर बेच्छु भन्नुहोला, अब त्यो किसिमले चाहिँ लगानी नगर्नुहोला। हामीले एक आर्थिक वर्षको मात्रै बोनस सेयर खाएर हुँदैन, हामीले कम्पाउन्डिङको मद्दतले आफ्नो चाहिँ पुँजी बढाउनको लागि, आफ्नो स्वयंको पुँजी बढाउनको लागि, ग्रोथ गर्नको लागि चाहिँ हामीले कमसेकम पनि त्यस्तै किसिमका यस्तै किसिमका स्टकहरूलाई 5-7 वर्षसम्म राख्न सकियो भने तपाईँहरूले चाहिँ राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले फरवार्ड माइक्रो फाइनेन्सकै 5 वर्षको रिटर्न क्यालकुलेट गरेर हेर्न सक्नुभयो भने मात्रै पनि तपाईँहरूले राम्रो त्यसमा चाहिँ ग्रोथ देख्न सक्नुहुन्छ।